लौ न, अहिलेको समयमा त ब्याङ्कले लोन पनि दिएको छैन, सस्तोमा घर पाइहाल्छ नि हो। आपत नै परेको हुन्छ त्यस्तो आधा मूल्य जतिमा निकै घटाएर बिक्री गर्दै हुनुहुन्छ नि हो, त्यस्तो घर मलाई जानकारी गराऊ भन्दै हुनुहुन्थ्यो नि। ल भिडियो तपाईँले ठ्याक्कै हेर्दै हुनुहुन्छ के, सेम त्यस्तै घर नै बिक्रीमा रहेको छ। घरधनीलाई पैसाको समस्याले आपत नै परेको हुँदा एकदमै सस्तैमा बिक्री गर्दै हुनुहुन्छ। निकै सस्तो घर रहेको छ भन्दा पनि हुन्छ, किन भन्दाखेरि घरधनीलाई पैसाको एकदमै आपत नै अप्ठ्यारै परेको छ के। तपाईँहरूले यो घरमा एकचोटि भिजिट गर्नुभयो भने कसरी अप्ठ्यारो परेछ भनेर आफै बुझ्न सक्नुहुन्छ होइन। अहिले यो भिडियोमा तपाईँहरूलाई राख्न चाहिनँ, यो घरमा एकचोटि भिजिट गर्नुहोला, तपाईँहरूले आफै थाहा पाउनुहुन्छ। यो घरको लोकेसनको कुरा गर्नुपर्दा काठमाडौँको थानकोट एरियामा रहेको सुन्दर घर रहेको छ। 3 आना 2 पैसा 1 दाम क्षेत्रफलमा बनेको 3 तलाको घर रहेको छ। 2075 सालमा बनेको नेपाल सरकारको मापदण्ड, भूकम्प मापदण्ड सम्पूर्ण कटाएर बनाएको चिटिक्कको सुन्दर घर रहेको छ। यो घरमा तलपट्टि मजाले दुईवटासम्म गाडी पार्किङ गर्न सक्नुहुन्छ भने चारवटा पाँचवटा बाइक पार्किङ स्पेस रहेको छ र दुईवटा रुम रहेको छ। तीमध्ये एउटा ठुलो साइजको किचन रुम रहेको छ भने अर्को लिभिङ रुम रहेको छ। कमन टोयलेट बाथरुम त भइ नै हाल्यो। माथिल्लो तलामा दुईवटा अट्याच बेडरुम रहेको छ, त्योभन्दा माथिल्लो तलामा दुईवटा अट्याच बेडरुम रहेको छ। यो घरमा प्रत्येक रुम एकदमै ठुलो ठुलो साइजको रहेको छ। 17 बाई 16 साइजको रुम रहेको छ। पश्चिम मोडाको 14 फुटे ढलान बाटोमा ढलको निकास भइसकेको हाइटमा रहेको वरिपरिको सुन्दर भ्यू देखिने ठाउँमा राम्रो समाज सुन्दर बस्ती बसेको ठाउँमा यो हाउसिङ भित्रको रहेको चिटिक्कको सुन्दर घर रहेको छ र ठुलो हाइवे बाटोदेखि नजिकै रहेको सुन्दर घर रहेको छ, चिटिक्कको घर रहेको छ। यो घरको मूल्य घरधनीले बताए अनुसार जम्मा 1 करोड 75 लाख मात्रै राख्नुभएको छ। तपाईँहरूले छिट्टै लिनुहुन्छ भने त्यसमा पनि अझ मिलाएर डिस्काउन्ट गरेर दिन्छु भन्नुभएको छ। त्यो भएर मौकाको फाइदा उठाउनुहोला। घरधनीले बताए अनुसार जस्ताको तस्तै तपाईँहरूलाई सम्पूर्ण जानकारी राखिसकेको छु। पक्कै पनि मन पर्यो होला। यदि मन पर्यो भने सिधै मैले माथि घरधनीकै नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला।